नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा। आज म तपाईहरूलाई राष्ट्रिय परिचय पत्र नम्बर अनलाइनबाट कसरी हेर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। यो भिडियो एकदमै आवश्यक पर्ने खालको भिडियो हो, किनकि तपाईहरूलाई चाहिन सक्छ। तपाईहरूको राष्ट्रिय परिचय पत्र साथमा छैन भने, तपाईलाई राष्ट्रिय परिचय पत्र नम्बर याद छैन भने, यदि तपाईले फारम भर्दाखेरिको त्यो पेपर हराइसक्नु भएको छ भने अब राष्ट्रिय परिचय पत्र नम्बर कसरी पत्ता लगाउने त, त्यो विषयमा सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। साथीहरू, यदि तपाईहरू मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलबाट गर्नुहोला, यदि ल्यापटपबाट गर्दै कतै कम्प्युटरबाट गर्न लाग्नु भएको छ भने कम्प्युटरबाट गर्नुहोला। तरिका एउटै रहेको छ। म तपाईहरूलाई मोबाइलबाट सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईलाई आवश्यक पर्ने आफ्नो इङ्ग्लिस नेपालीमा नाम लेख्नुपर्ने हुन्छ, अनि जन्ममिति चाहिन्छ र नागरिकता जारी मिति चाहिन्छ। यति चारवटा कुराहरू भयो भने तपाईको राष्ट्रिय परिचय पत्र अनलाइनबाटै आउन सक्छ। अब त्यसको लागि सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ तपाई सर्च बारमा क्लिक गर्नुहोला। यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ फाइन्ड नेसनल आइडी नम्बर लेखेर। फाइन्ड नेसनल आइडी नम्बर लेखेर सर्च गरिसकेपछि तपाईको अगाडि यहाँ यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईले के गर्नुपर्ने हुन्छ भने यो थ्री डटमा क्लिक गर्नुहोला र तपाईको यहाँ डेस्कटप साइट भन्ने हुन्छ, तपाईले यसलाई टिक लाउनुहोला। मेरो टिक लागेको छ। अब तपाईको यहाँ सुरुमै दिएको छ find your national ID number citizen portal लेखेको, यो सुरुको अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईको अगाडि यहाँ यस्तो इन्टरफेस दिनेछ। अब तपाईले यहाँ आफ्नो डिटेलहरू राख्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ भरेर देखाउन गइरहेको छु। यहाँ सुरुमा दिएको छ फुल नेम नेपाली भनेको छ। तपाईले यहाँ चाहिँ नेपालीमा तपाईले आफ्नो नाम राख्नुहोला। अनि यता फुल नेम भनेको छ, तपाईले यतापट्टि चाहिँ इङ्ग्लिसमा नाम राख्नुहोला। डेट अफ बर्थ बिएसमा भनेको छ, तपाईले आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्नुहोला। अनि यहाँ सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईको नागरिकताको पछाडिपट्टि लेखिएको हुन्छ नागरिकताको जारी मिति, तपाईले यो जारी मितिलाई पनि विक्रम सम्वतमा लेख्नुहोला। अब यति गरिसकेपछि तपाईको यहाँ तल क्याप्चा कोड दिएको हुन्छ। क्याप्चा कोड हान्नुहोला। यो टाइप क्याप्चा हेयर भनेको छ, यसमा चाहिँ तपाईले यहाँ क्याप्चा कोड जस्ताको तस्तै तपाईले सार्नुपर्ने हुन्छ। यदि तपाईले यहाँ दिएको क्याप्चा बुझ्नु भएन भने तपाईको यता यो यस्तो एरो चिन्हहरू छ, यसमा क्लिक गरेर तपाईले अर्को क्याप्चा पनि लिन सक्नुहुनेछ। यहाँ क्याप्चा लेखिसकेपछि अब तपाईले के गर्नुहोला, एकचोटि डिटेल हेर्नुहोला। अनि डिटेल हेरिसकेपछि यहाँ सर्च लेखेको अप्सनमा क्लिक गर्नुहोला। यहाँ के भइसकेको छ त, हाम्रो क्याप्चा मिलेको छैन, त्यसैले अर्को क्याप्चा लिन गइरहेको छु। GT5 VCA। अब यहाँ क्याप्चामा यो तपाईँ फेरि यता सर्चमा क्लिक गर्नुहोला। सर्च गरिसकेपछि अब यहाँ तपाईको डिटेल मिल्यो भने यसरी तपाईको your national ID number लेखेर यहाँ माथि राष्ट्रिय परिचय पत्र नम्बर भनेर तपाईको यहाँ माथि लेखिएको छ। यसरी तपाईको अदर सिटिजनसिप डिटेल भनेर यहाँ तल दिएको छ, तपाईको नागरिकताको डिटेल यहाँ तल दिएको छ र राष्ट्रिय परिचय पत्र नम्बर यहाँ माथि दिएको छ। अनि तपाईको राष्ट्रिय परिचय पत्र भर्दाखेरिको खिचिएको फोटो चाहिँ तपाईको यता देखाइएको छ। यसरी तपाईको अनलाइनबाट राष्ट्रिय परिचय पत्र हेर्न सक्नुहुनेछ। अब तपाईले यसलाई डाउनलोड गर्नको लागि के गर्नुहोला भने यसलाई डाउनलोड गर्न नमिल्ने भएको कारणले गर्दा तपाईले यसलाई स्क्रिनसट गर्नुहोला। अब स्क्रिनसट गरिसकेपछि के गर्नुपर्ने हुन्छ त, अब तपाईको यो फोटो सेभ भइसकेको छ। अब तपाईले यसलाई क्लोज गरिदिनु होला। यसलाई क्लोज गरेर तपाईले अब ग्यालरीमा हेर्नुभयो भने तपाईले स्क्रिनसट गरिसकेको फोटो चाहिँ तपाईको त्यहाँ ग्यालरीमा गएर सेभ हुनेछ। अनि यसै गरेर तपाईले अनलाइनबाट अरूको पनि राष्ट्रिय परिचय पत्र नम्बर हेरिदिन सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने भिडियोलाई सेयर गर्नुहोला, किनकि एकदमै काम लाग्ने खालको भिडियो रहेको छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।